रात्रिकालीन बस सेवाको सुरुवात गरेको कुनै ठाउँमा गएर रोकिनलाई होइन, यो निरन्तरता दिनकै लागि हो, अझै विस्तार गर्दै जानको लागि यो सुरुवात गरेको हो। अहिले हामी दुईटा मात्र रुटमा सुरु गर्दैछौँ, किनभने हामी सबैजना विज्ञ भइसकेका छैनौँ। यो दुईटा रुटबाट सुरु हुन्छ, क्रमशः रूपमा अरू रुटहरूमा पनि सुरु गर्नेछौँ। धेरैजनाले रिङ रोडमा पनि यो सेवा चाहिन्छ भन्ने माग गरिसक्नु भएको छ। अझ विशेष गरी बिहान सबेरै काममा जानुहुने श्रमिकहरूको पनि आवाज उठ्न थालेको छ। बिहान हामीले सबेरै बस भइदिए त अरू हामीले साधन चलाउन पर्दैन थियो। धेरै विद्यार्थीहरूले भन्न थाल्नु भएको छ, बिहान 6 बजे कलेज लाग्छ, त्यो बेलामा स्कुल जाँदा कलेज जाँदाखेरि हामी पनि रात्रिकालीन सेवा जस्तै सबेरै बिहानको बस सेवामा स्कुल जान पाए, कलेज जान पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। त्यसका लागि पनि हामीले काम सुरु गरिसकेका छौँ। विशेष गरी म बुढानीलकण्ठ र चन्द्रागिरी नगरपालिकाको प्रमुखज्यूहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले बिहान सबेरै 4:30-5 बजे बस सेवा सुरु गर्ने हो भने यो बस जुन राति जान्छ त्यही ठाउँमा हामीले चार्ज गर्ने व्यवस्था गर्नुपर्छ। अहिलेसम्म त्यो व्यवस्था भएको छैन। यद्यपि अब त्यो चार्जिङको लागि बुढानीलकण्ठ र सँगसँगै चन्द्रागिरी नगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यूहरूले एकदमै खुला हृदयको साथमा एउटा कलको भरमा हामी ठाउँ दिन्छौँ है चार्जिङ स्टेसनको लागि भनेर भनिसक्नु भएको छ। त्यो चार्जिङ स्टेसन भएसँगै यो रात्रि सेवा मात्र होइन, सबेरै बिहान पनि यो बस सेवा सुरु गर्नेछ। र यसको साथसाथै अब हामीले यसलाई क्रमशः रूपमा निरन्तरता दिनुपर्छ। हिजो किन फेलियर भयो भने हिजो हामी प्रफिट ओरिएन्टेड भयो, नाफा छैन अब बन्द गऱ्यौँ भने कतिपय सर्भिसहरू नाफामा फाइनेन्सियल प्रफिट अथवा भनौँ मुद्रामा पैसामा कति इन्कम भयो कति खर्च भयो भन्दा पनि त्यसले कति हामीले जनमानसको जीवनलाई सहज बनाउनका लागि प्रभावकारिता कति भयो भन्ने महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो चाहिँ हामीले फाइनेन्सियल बेनिफिटको लागि सुरु गरेको काम हुँदै होइन। बेनिफिट भयो भने झन् राम्रो सेवा वृद्धि गर्दै जाउँला, बेनिफिट भएन भने पनि यी हामीले आज संयुक्त रूपमा साइन गरेको कारण पनि के हो भने काठमाडौँ महानगरपालिका मात्र होइन, उपत्यकाभरिको सबै पालिकाहरूले यसलाई ओनरसिप लिनुपर्छ। र त्यो ओनरसिप कस्तो भने हामीले पनि गऱ्यौँ मात्र होइन, फाइनेन्सियल सेयरिङ हुनुपर्दछ, वित्तीय साझेदारी हुनुपर्दछ, त्यसपछि यसको दिगो रूपमा सञ्चालन हुन्छ। र त्यति मात्र नभएर विभिन्न प्राइभेट सङ्घ संस्थाहरू पनि छन् जुन चाहिँ नाइट इकोनोमीसँग जोडिने हुन्छ र टुरिज्म सेक्टरसँग जोडिने हुन्छ। ती सरकारवाला निकायहरूलाई पनि हामी एउटै टेबलमा ल्याएर क्रमशः रूपमा यसलाई कसरी दिगो बनाउने भन्नको लागि एउटा फन्ड पनि जेनेरेट गर्दैछौँ, जुन अहिले आइडियाको फेजमा छ, छिट्टै नै लागू हुनेछ। जसले गर्दाखेरि अब रात्रि बस नयाँ वर्षमा सुरुवात भयो, यो निरन्तर चलिरहनेछ। जसले गर्दाखेरि काठमाडौँ उपत्यका, सिँगै काठमाडौँ उपत्यकामा व्यवस्थित, सुरक्षित र वातावरण मैत्री यातायातको यो यात्रा शुभारम्भ सँगसँगै निरन्तर रूपमा अघि पनि बढ्नेछ। र अन्त्यमा म भन्न चाहन्छु, अब हामी काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिका मात्र होइन, क्रमशः रूपमा सिङ्गो काठमाडौँ उपत्यका अझ धेरै सुरक्षित, अझ धेरै गतिशील भएर अघि बढ्नेछ। धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई कति धेरै कुरा सोध्नु मन छ होला, अब बसमा तपाईँहरू पनि हामीसँगै सवार गरौँ, त्यहाँ बस